हेलो एभ्रिवान, सबैजनालाई welcome back to my new brand भ्लगमा। सो साथीहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। सो साथीहरू, यहाँ चाहिँ अब दुःखद खबर भएको छ। हाम्रो आदरणीय टङ्कबहादुर राई काकाको छोरा आनन्द राई, जो भर्खर 16 पुरा पुगेर शनिबारको दिन चाहिँ 17मा बार समय सबै मिलेको कारणले सो भाइ चाहिँ 2 वर्ष अगाडि किडनी फेल एमोनिया रोगले ग्रस्त थिए।
उहाँको घर नजिकै उहाँको मम्मीको छेउमै उहाँलाई राख्ने भन्नुभएको छ। उहाँको
सो भाइ चाहिँ अब धेरै बचाउन प्रयास गरेको तर बचाउन सकिएन है।
ड्याडी, उहाँको बुवाले भन्दै हुनुहुन्छ। र मलामी जाने चाहिँ जति पनि यो मेरो पेजमा भिडियोहरू हेर्नु।
अनि धेरै आर्थिक पनि हामीले सञ्चालन गऱ्यौँ, अभियान चलायौँ। सो भाइ चाहिँ आज 7 महिना ए 7 गते 1 7 गते 1 महिना 2083 बिहानको 2 बजे चाहिँ उहाँको मृत्यु भएको छ। सो अब त्यहाँ जानेछु, के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म भ्लग हेर्नुहोला है। घाम पनि लागिरहेछ, मलाई त फेरि एलर्जी भएर साथीहरू ए ग्लास लगाएर छु है, चेन्जेबल, यो अलिकति हावा अनि यो घामबाट जोगाउनको लागि। सो साथीहरू भ्लग हेर्दै गर्नुहोला के कस्तो हुन्छ है त। हस् त। ल साथीहरू, यहाँ क्रुसहरू पनि बन्दैछ। मैले यहाँ अलिकति डिजाइन बनाइदिएर उहाँलाई जिम्मा दिएको छु, फेरि यसरी गर्नुहोस् भनेर। अनि यहाँ त्यहाँ म बनाउँदैछु, लाउँदैछु है। यहाँ मलामी गढहरू पनि उपस्थिति भइसक्नु भएको छ, झापा अनि गाउँ, यहाँ हाम्रो इलामको वासीहरू पनि स्थानीयहरू पनि सबै रेडी भइसकेको छ। अब केही बेरमा हामी सबलाई पनि लानेछौँ। आनन्द भाइ, आनन्दको ड्याडी हुनुहुन्छ।
ख्रीष्टको शान्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फर्कनेछु। आज भोलि भरे। वार्ड नम्बर 9 निवासी बुबा टङ्कबहादुर राई र स्वर्गीय आमा कमला राईको कोखबाट यस धरतीमा माइला छोराको रूपमा मिति 2066 1/4 गतेको दिन जन्म भई मिति 2079 7/5 गते शनिबारको दिन प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो मुक्तिदाता र उद्धारकर्ता भनी ग्रहण गर्नुभयो। यसै सिलसिलामा जीवन जिउने क्रममा विगत 2-3 वर्ष अगाडिदेखि मृगौलामा समस्या भई आनन्द राईलाई आफ्नो घर परिवारकोले आफ्नो भएको सबै सम्पत्ति खर्च गरी विराटनगर नोबेल हस्पिटल लगी उपचार गराई निको गराउनु भयो। तर पछिबाट फेरि केही वर्षपछि सो बिराम बल्झिएको हुँदा फेरि उपचार गराउन आफ्नो भएको सबै सम्पत्ति पनि खर्च गरिसकेको हुँदा विभिन्न सङ्घ संस्था देश विदेशमा रहनुहुने सहयोगी मनहरूले हृदय खोली आर्थिक सहयोग गर्नुभयो, जुन सहयोगले गर्दा मृगौला पीडित आनन्द राईलाई नोबेल हस्पिटल, सिलिगुडी मृगौला हस्पिटल साथै बिर्तामोड बिएनसी टिचिङ हस्पिटलमा उपचार गर्न लान सफल भयो। तर आनन्द राईलाई पछिल्लो समयमा झन् धेरै समस्या भएको कारण सबै हस्पिटलबाट पनि आफ्नो घर दलान लाने सल्लाह दिएको हुँदा बिरामी आनन्द राईलाई घर ल्याई आफ्नो घरमा रहने क्रममा मिति 2083 1/7 गते बिहान 2 बजे 17 वर्षको उमेरमा प्रभुमा सुत्नु भएको हुँदा उहाँ ज्योति मण्डली सोक्तिमका जवान हुँदै गरेको भाइ आनन्द राईलाई भौतिक शरीरमा सदाको लागि गुमाउनु पर्दा ज्योति मण्डली सोक्तिम परिवार, आफ्नो आफन्त, गाउँ समाज सबैजना अत्यन्तै मर्माहत र स्तब्ध भएका छौँ र सो शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति परमेश्वरबाट प्राप्त भएको होस्। हुन्छ, उहाँको जीवनी मैले पढिसकेको छु र यस समय फेरि पासवालाई दिनेछु।
बिस्तारै बिस्तारै बिस्तारै, यहाँ यो पुगेछ है यहाँ। टाउको कता हो? पर्छ पर्छ। ल यो मार्तोल काँटी एकजनाले बोकिदिनुहोस्, यहाँ रेडी छ। ल
खै यो हो त मार्तोल।
मार्तोल काँटी यहाँ छ।
अरू भइसक्यो। हुन्छ हुन्छ हुन्छ। प्लास्टिक पनि उहाँ छ डिकन बाउ। जाउँ पास्टर बाउ, यता यता दिनुहोस् पास्टर बाउलाई।
यता यता दिनुहोस् त दाजु। यो सामान लानु पर्दैन नि होइन?
हजुर, त्यो पर्दैन अहिले, त्यो मेरै हो, अहिले घर लान्छु म। ल ल ल, जानु पऱ्यो, ल छिटो छिटो बोक्नु पऱ्यो है। पाले किलो।
अग्लो भएर त अग्लो भयो।
अब हामी यहाँ उहाँको भाइको जहाँ मम्मीलाई हामीले दफन गरेको थियौँ आजभन्दा 6-7 वर्ष अगाडि होला सायद, कि 9-10 वर्ष अगाडि हामी उहाँको मम्मीको छेउमै भाइलाई पनि हामी दफन गर्नेछौँ। अब हामी यहाँ आइपुगेको यहीँ मुनि हो हाम्रो कब्रस्तान चाहिँ, ठाउँ यही हो, जङ्गल यहाँ यो रोडको छेउमै यहाँ छ। त्यो गर्छु भन्दै जीवन बित्दैछ, छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र। मरणपछि कसैलाई आगो कसैलाई मटिमा, मरणपछि कसैलाई आगो कसैलाई मटिमा,
ए काम बाँकी।
ल साथी, हामीहरू अब मलामीबाट फर्क्यौँ। उहाँको घर चाहिँ यही हो, आनन्द राईको घर चाहिँ यहाँ। अब सबै यहाँ हुनुहुन्छ। अब मलामीको खाजा एक घर, एक ठाउँ यो खाजा दिने एक ठाउँ माथि थियो। सो अब हामी चाहिँ यतिमै भ्लग इन्ड गर्नेछु साथीहरू। ल, के कस्तो लाग्छ आज हाम्रो भाइ आनन्द बचाउ अभियानमा जोडिनु हुने जतिजना हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र भ्लग चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला है। नयाँ अब आउँदै गर्छ भ्लगहरू, सपोर्ट गर्दै गर्नुहोला भन्दै सम्पूर्ण यतिमै राख्दै हस्त, बाई बाई।